काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 को चुनावी प्रचार प्रसार र चुनावी अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टीको जुन गाडी छ प्रचार प्रसारमा हिँड्ने, यो गाडीका चालक यहाँ पछाडि हाम्रो पछाडि हुनुहुन्छ यो गाडीका चालक, उहाँ चालक भाइमाथि चाहिँ आज अपरिचित व्यक्तिहरू तीनजना आएर इँटाले प्रहार गरेका छन् र भाइलाई फेसमा चोट पनि लागेको छ। तपाईँमाथि आक्रमण भयो भन्ने समाचार आयो, हामी पनि दौडेर आयौँ के भएको रहेछ भनेर। के भएको थियो, केले प्रहार भयो, कसले तपाईँलाई आक्रमण गरे?
म गाडी यही गाडी चलाइरहेको थिएँ, एक्कासी इँटाले आक्रमण भयो। म एकछिन रन फनेर अब त्यहाँ मान्छे त्यो तानातान एक्कासी के हो।
एक्कासी मलाई आक्रमण भयो भनेर उहाँले भन्दै गर्दा तपाईँलाई के लाग्छ, यो घटना किन भयो?
यो घटना हेर्दाखेरि अब सरस्वती हेर्दाखेरि राजनीतिक प्रतिशोधमै पनि कता कता उच्छृङ्खल व्यक्तिहरूले त्यो गरे कि भन्ने कुरो मलाई चाहिँ त्यस्तो मलाई बुझाइ चाहिँ मलाई त्यस्तो लागिरहेको छ। अनि हाम्रो सभापतिज्यूलाई एक निरन्तर आक्रमण भइरहनु के जरुरी छ र आम जनताले बुझिरहेछन् कि हामी घर दैलो कार्यक्रममा जाँदै उहाँहरूको चाहिँ जनताको आम बुवा आमा दाजुभाइ दिदीबहिनीको एउटा मनासाय बुझ्दैन होइन, अब त छर्लङ्ग ऐना जस्तो देखिरहेको छ नि त।
कुन समूहले आक्रमण गर्यो त्यो चाहिँ थाहा भएन। अब त्यो हामी अनुसन्धान गर्दैछौँ कसले गरेको, तर यसको चाहिँ घोर भर्त्सना गर्छौँ हामी, किनभने हामीले कुनै पनि अराजक तत्त्व नगर्दाखेरि पनि हामीमाथि चाहिँ आक्रमण गरिएको छ होइन। पूर्व तयारी गरेरै गरे जस्तो लागिरहेको छ मलाई चाहिँ होइन, किनभने दुइटै काम एकैचोटि हुनु भनेको त्यो सायद संजोग भन्दा नि कुनै तयारीका साथै गरेको हो यो होइन।
इँटा प्रहार भएर उहाँको राइट आँखाको यो माथिपट्टि चाहिँ चोट छ, धेरै ठुलै चोट छ।
इँटाले नै चालकलाई प्रहार भयो।
सँगसँगै अगाडि ओठमा पनि चोट लागेपछि भगाइएको हो, कोहीबाट परिचालित हो भने छानबिन हुनुपर्छ।
इँटा हानेर तोडफोड गर्ने र घाउचोट लाउने हिसाब किताब हेर्दा चाहिँ यो कतैबाट चाहिँ परिचालित हो कि भने जस्तो चाहिँ मलाई लाग्छ आशंका।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 मा छौँ र आज तपाईँहरूलाई थाहा छ कि आगामी मङ्सिर 16 गते स्थानीय तहको उपनिर्वाचन हुँदैछ र काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को वडा अध्यक्षको पनि अहिले निर्वाचन आगामी 16 गते हुँदैछ र अहिले वडा अध्यक्षको काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 को चुनावी प्रचार प्रसार र चुनावी अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टीको जुन गाडी छ प्रचार प्रसारमा हिँड्ने, यो गाडीका चालक यहाँ पछाडि हाम्रो पछाडि हुनुहुन्छ यो गाडीका चालक, उहाँ चालक भाइमाथि चाहिँ आज अपरिचित व्यक्तिहरू तीनजना आएर इँटाले प्रहार गरेका छन् र भाइलाई फेसमा चोट पनि लागेको छ र सामान्य उपचार अस्पतालमा देखाएपछि अहिले भर्खरै प्रहरीकोमा गएर एउटा जाहेरी निवेदन पनि दिइएको छ र प्रहरीलाई आक्रमणकारीको पहिचान गरिदिनु पर्यो र कडाभन्दा कडा कारवाही हुनु पर्यो भन्ने खालको मागसहित त्यहाँनिर प्रहरी चौकीमा चाहिँ एउटा जाहेरी दिएर भर्खरै आइरहनु भएको छ र जाहेरी दिनको लागि यहाँले पछाडि हेर्न सक्नुहुन्थ्यो, उहाँहरू पनि जानुभएको छ। उहाँहरूसँग पनि हामी प्रतिक्रिया लिनेछौँ र चालक भाइसँग पनि हामी उहाँको पनि कुराकानीहरू हामी सुन्नेछौँ र हामी यति मात्रै भन्न चाहन्छौँ, घटना के हो सत्य तथ्य आउनु पर्यो, आक्रमणकारीको पहिचान गर्नु पर्यो, प्रहरीले खोज्नु पर्यो, किनभने नेपालको संविधान 2072 को मौलिक हक अन्तर्गत धारा 17 मा स्वतन्त्रताको व्यवस्था छ। त्यसमा निर्विवाद रूपमा चाहिँ कुनै पनि ठाउँमा हामीले मुलुकमा कुनै पनि नेपालीले आवत जावत गर्न सक्छौँ। त्यति मात्र होइन, दल खोल्ने र एउटा प्रचार प्रसारमा जाने आफ्नो विचारका अभिव्यक्तिहरू राख्ने स्वतन्त्रता पनि आजको विद्यमान संविधानको मौलिक हकमा व्यवस्था गरिएको छ र यस किसिमको यदि घटना घट्छ भने घटना के हो यसै भन्न त हामीले सकेनौँ। हामी प्रतिक्रियाहरू लिनेछौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूसँग पनि हामी कुराकानी गर्नेछौँ, उहाँहरू चालक भाइ र त्यस्तै गरी अहिले प्रहरी चौकीबाट आउनुभएको उहाँसँग पनि हामी प्रतिक्रिया लिनेछौँ। हामी यति मात्र भन्न चाहन्छौँ, संविधान त कुनै पनि गतिविधि हुन पाउनुपर्छ, संविधानभन्दा माथि कहीँ पनि छैन, कोही पनि छैन र यस किसिमको अराजक क्रियाकलाप गर्ने व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने हामी पनि जोरदारका साथ माग गर्दै उहाँहरू समक्ष हामीले अब हामी प्रतिक्रिया लिनेछौँ र उहाँहरूको प्रतिक्रिया अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। यति बेला गाडीका चालक हामीसँग हुनुहुन्छ। तपाईँ यो गाडीको चालक होइन, तपाईँमाथि आक्रमण भयो भन्ने समाचार आयो, हामी पनि दौडेर आयौँ के भएको रहेछ भनेर।
हजुर,
के भएको थियो, केले प्रहार भयो, कसले तपाईँलाई आक्रमण गरे?
म गाडी यही गाडी चलाइरहेको थिएँ, एक्कासी इँटाले आक्रमण भयो। तर कहाँबाट के हो त्यो त मलाई पनि एक्कासी थाहा त भएन।
एक्कासी आक्रमण भयो।
हजुर, त्यो तिनजना।
कतिजना जति थिए?
3जना थिए।
हजुर।
जस्तो सिसा चाहिँ फुटेको देखिएन, इँटाले हानेको भन्ने सुनियो, इँटाले नै प्रहार भयो तपाईँलाई?
हजुर हजुर हजुर, इँटाले नै मैले यो जुन यो झ्याल खोलिरहेको थिएँ साइडतिर, हजुर झ्यालबाट हाने आक्रमण भएको।
ए, झ्यालबाट हाने। चोट कता कता लागेको छ अलिकति देखाउनु त।
यहाँ लागेको छ अलिकति, अनि यहाँ।
ए, यो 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 चोट यहाँनिर चोट भएको छ।
हजुर हजुर।
अनि भनेपछि एक्कासी इँटाले हानेपछि तपाईँले केही सोच्न सक्नु भएन, के हो कसो हो भन्ने भयो।
सकिनँ।
अनि त्यसपछि के गर्नुभयो तपाईँले?
त्यसो त्यसपछि केही नै म एकछिन रन फनेर अब त्यहाँ मान्छे त्यो तानातान एक्कासी के हो यसो त्यो भएन त्यति।
अनि स्वास्थ्य चौकी गएर देखाउनु भयो त यो?
उहाँ पुलिसहरूले पनि लिएर जानुभयो, यहाँ उपचार गरिदिनु भयो।
ए भनेको एउटा सामान्य उपचारहरू भयो।
हजुर।
अनि पुलिस चौकी पनि जानुभयो।
गएर उहाँ उपचार गरिदिनु भयो।
अनि प्रहरीले चाहिँ के भनेको छ त अहिले
उहाँ निवेदन दिइरहेको छु, म खोज्छु भाइ भन्नुभएको छ।
आक्रमणकारी
आक्रमण मान्छेहरू म खोज्छु, कोसिस गर्छु भन्नुभएको छ।
के छ? अब यो गाडी चलाउनलाई अब यसरी इँटाले आक्रमण भइसकेपछि फेरि गाडी चलाउन डर सर लागेको छ कि छैन?
त्यस्तो त अलिअलि त लागेको पनि छ।
अलिअलि डर पनि लागिरहेछ।
हजुर, अब
किन आक्रमण भयो होला? कि व्यक्तिगत कसैसँग रिसिबी दुश्मनी केही थियो कि तपाईँको?
त्यस्तो त केही थिएन, र एक्कासी कसरी भयो भने चाहिँ थाहा भएन, त्यस्तो त केही थिएन,
कसैसँग व्यक्तिगत दुश्मनी रिसिबी त्यस्तो केही विगतमा त्यस्तो केही पनि छैन?
त्यस्तो केही थिएन, छैन। हजुर हजुर, एक्कासी।
एक्कासी भयो भनेपछि झ्याल खुल्ला नभएको भए अगाडि सिसा फुटाएरै इँटाले हान्ने सम्भावना थियो।
हजुर हजुर, झ्याल लगा भए अगाडि सिसा सिसा सब फुटाइदिने थियो।
अनि त्यो झ्यालबाट झ्याम्मै हाने।
हजुर
ए, अहिले तपाईँ प्रहरी चौकीबाटै आउँदै हुनुहुन्छ।
हजुर, म प्रहरी चौकीबाट।
ए, अनि प्रहरीलाई जाहेरी पनि दिनुभयो निवेदन?
हजुर दिइसकेँ।
प्रहरीले लियो होइन त?
हजुर लिइसक्नुभयो।
अनि प्रहरीले के अब ती आक्रमणकारीलाई चाहिँ
म खोज्छु भन्दै हुनुहुन्छ, खोजेर म कन्ट्याक्ट गर्छु हजुरलाई भन्नुभएको थियो।
के भन्नुहुन्छ त यो आक्रमणपछि के भन्न चाहनुहुन्छ?
त्यही हो, हामी गाडी चलाउने अब कार्यालयको लागि त होइन, साहुहरूले पठाउने हो, गर्ने हो, तर यस्तो अरूलाई नहोस्,
यसरी आक्रमण चाहिँ हुनु भएन त्यही भन्न चाहनुहुन्छ।
हुनु भएन भन्न चाहन्छु। हजुर।
भर्खरै अहिले प्रहरी चौकीबाट उहाँ भाइसँगै आइरहनु भएको छ। तपाईँ अहिले प्रहरी चौकीबाट आउनुभएको हो?
हो, म चौकीमा उहाँ भाइ पनि जानुभयो, उहाँको चाहिँ यस्तो घाउ देख्दा र उहाँलाई आक्रमण भइराख्दाखेरि र के हो त यसको सत्य तथ्य घटना के हो भनेर उजुरी उहाँले चाहिँ एउटा चाहिँ छानबिन होस् भनेर उहाँले चाहिँ उजुरी लिएर आउँदै गर्दाखेरि मैले पनि गएर इन्सपेक्टर साहबलाई यसको सत्य तथ्य के होस्, यसो दोषी कहिल्यै पनि उम्किन नपाओस्, यस्तो हामीले स्वच्छ छविबाट हामीले कुनै पनि यस्तो हुल हङ्गा केही नगरिकन हामी प्रचार प्रसारमा शान्त वातावरणबाट फर्किँदै गर्दाखेरि एक्कासी आक्रमण भएको यसको सत्य तथ्य के हो, यसको चाहिँ तुरुन्त चाहिँ छानबिन होस् भनेर चाहिँ मैले उहाँ इन्सपेक्टर साहबलाई जाहेरी गरेर सँगसँगै चाहिँ हाम्रो निवेदन सँगसँगै लगेर आएको हामीले।
अनि प्रहरीले चाहिँ अहिले के भनेको छ?
प्रहरीले इन्सपेक्टर साहबले हुन्छ यसमा तपाईँहरू ढुक्क हुनुहोस्, हामी दोषी के हो कसो हो यसको चाहिँ सत्य तथ्य हामी छानबिन गर्छौँ भनेर भन्नुभएको छ।
यो आक्रमण किन भयो होला त? तपाईँलाई के लाग्छ? एकजना चालक माथि होइन झ्यालबाट चाहिँ 3जना व्यक्तिहरू आएर, अपरिचित व्यक्तिहरू आएर जसरी अब भाइले के भन्नुभयो भने मेरो कसैसँग व्यक्तिगत रिसिबी दुश्मनी पनि भएको मलाई थाहा छैन, एक्कासी मलाई आक्रमण भयो भनेर उहाँले भन्दै गर्दा तपाईँलाई के लाग्छ यो घटना किन भयो?
यो घटना हेर्दाखेरि अब सरस्वती हेर्दाखेरि एउटा उसित कुनै दुश्मनी त छैन होला, पक्कै पनि कुनै दुश्मनी छ कि छैन, कसैसित दुश्मनी छ कि छैन भन्दा मसँग कुनै पनि दुश्मनी छैन भन्दै गर्नुभयो। अब यता कता यसो हेर्दा मेरो महसुसमा हेर्दाखेरि रास्वपाको क्रेज बढ्दै जाँदा कुनै पनि तिनै कस्ता यस्ता तत्त्वहरू निक्लिखानी कसैले चाहिँ परिचालित गरेर है रास्वपाको चाहिँ यो प्रचार प्रसार अभियानमा यस्तो कुनै पनि घटना घटाइदियो भने यिनीहरू पछाडि ब्याक हुन्छन् कि भन्ने उनीहरूको मनस्थिति सोचाइ हो कि कता कता त्यस्तो हो कि भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लागिरहेको छ।
जस्तो विगतमा पनि कतिपय उम्मेदवारले विभिन्न ठाउँमा चाहिँ यस्तै डर, त्रास, धम्कीकै कारणले चाहिँ उम्मेदवारी दर्ता गर्न सकेनन् भनेर तपाईँहरूले भन्दै गर्दा र आज उहाँ चालकमाथि इँटाले प्रहार हुँदै गर्दाखेरि हामीले चाहिँ के बुझ्ने त अब?
होइन, अब यस्तो परिस्थितिमा हामीलाई आक्रमण भयो अथवा हामीलाई चाहिँ यस्तो भयो भन्दैमा हामी पछाडि ब्याक हट्ने परिस्थिति त्यो छैन। आम जनताले बुझिसकेका छन् कि हामी घर दैलो कार्यक्रम गर्दै गर्दा करिबन पनि 22,000 मतदाताहरूको घर दैलो कार्यक्रममा हिँड्दै गर्दा उहाँहरूको चाहिँ मनस्थिति बुझ्दा तपाईँहरू कहिले आउनुहुन्छ त, उहाँहरूको पेट पोलिराखेको छ, तपाईँहरू कहिले आउनुहुन्छ त, तपाईँहरूको उम्मेदवारको हामी कसरी केलाई भोट हाल्ने भनेर आतुर देखिराखेको अवस्थामा जाँदा यता कता हुनसक्छ उच्छृङ्खल व्यक्तिहरूले त्यस्तो चाहिँ, किनभने उनीहरू होता हतोत्साहित भइसके, किन भन्दा अब त 16 नम्बर वडा रास्वपाले नै कब्जा गर्ने परिस्थितिमा आइसक्यो भन्ने मनस्थिति देखेर 16 जित्ने बित्तिकै त एउटा आम जनताले 77 जिल्लामै एउटा राम्रो म्यासेज जान्छ भन्ने उनीहरूमा चाहिँ एउटा कौतूहलता भइसकेका हुनाले नि यो राजनीतिक प्रतिशोधमै पनि कता कता उच्छृङ्खल व्यक्तिहरूले त्यो गरे कि भन्ने कुरो मलाई चाहिँ त्यस्तो मलाई बुझाइ चाहिँ मलाई त्यस्तो लागिरहेछ।
जस्तो नि सर, अब तपाईँहरूका पार्टी सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापति रवि लामिछानेलाई आज कास्कीबाट काठमाडौँ ल्याउने भन्ने समाचार पनि आजै आउनु, प्रहरीले आज रवि लामिछानेलाई काठमाडौँ ल्याउँदैछ भन्ने पनि समाचार आउनु, अर्कोतर्फ आज नै तपाईँहरूका प्रचार प्रसारमा हिँडेका चालकमाथि अज्ञात अपरिचित व्यक्तिले आक्रमण गर्नु, यो संजोगलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर हजुर होइन, यो हजुरहरूले बुझ्नुहोस् न, अब यो आम मिडियाहरूले नि बुझ्नु जरुरी छ कि आजै हाम्रो केन्द्रीय सभापति रवि लामिछानेज्यूलाई काठमाडौँ ल्याउनु र यता हाम्रो 16 नम्बरको घर दैलो कार्यक्रममै जाँदा हाम्रा चाहिँ चालकलाई आक्रमण हुँदा त कता कता यिनीहरूले चाहिँ त्यसै आत्तिएको जस्तो क्या मनस्थिति, कता के गरौँ के गरौँ भन्ने जस्तो भान भइसक्यो। बुझ्नु पर्यो, बुझ्नु जरुरी छ जनताले। आजै रवि लामिछानेज्यूलाई काठमाडौँ ल्याउनु र आजै चाहिँ 16 नम्बर वडाको प्रचार प्रसारमा चाहिँ हामी लाग्दै गर्दाखेरि हाम्रा चालकमाथि आक्रमण हुनु त यो आम जनताले पनि बुझ्नु जरुरी छ नि त। जनता कस्तो भइरहेछ, के रहेछ यहाँ यो पार्टीका चाहिँ कार्यकर्ताहरू झोलेहरू कस्ता रहेछन् भन्ने कुरो त उहाँहरूले नै बुझ्नुहुन्छ, उहाँहरूलाई नै सोध्न जरुरी छ जस्तो लाग्छ म त। के रहेछ?
तपाईँहरू रवि लामिछानेलाई यहाँ 3 दिन राख्ने कुरा भएको छ काठमाडौँमा, तपाईँहरू के भेट्न जानुहुन्छ, उम्मेदवारहरू भेट्न जानुहुन्छ रवि लामिछानेलाई?
होइन, हामी भेट्न जाँदैनौँ। हामी निष्पक्ष रूपमा हाम्रो केन्द्रीय सभापतिज्यूलाई नि छानबिन होस्। आम एउटा के छ राज्य, अब तपाईँहरूले बुझ्नुहोस् न, राज्य किन त्यतातिर मात्रै हाम्रो सभापतिज्यू मात्रतिर मात्रै किन खनिरहेको छ त? 87 अर्बको खोजी छैन, 65 करोडको मात्रै एउटा फोकस लिएर राज्यको सबै संयन्त्र हाम्रो सभापतिज्यूतिर मात्रै लाग्नु के जरुरी छ र? अन्यत्र पनि हेर्नु पऱ्यो नि, यस्ता घटनाहरू कति छन् त। यिनीहरूको खै त गिरिबन्धु टी स्टेट, के अरे ऊ भुटानी शरणार्थी काण्ड, अनेकौँ किसिमका काण्डहरू छन् त, यिनीहरूको खै त फाइल।
अहिले त कम्बोडिया पनि आयो।
कम्बोडिया पनि आइसक्यो हजुरको हेर्दा हेर्दै, कम्बोडिया काण्ड पनि छैन। अनि हाम्रो सभापतिज्यूलाई एक निरन्तर आक्रमण भइरहनु के जरुरी छ र? आम जनताले बुझिरहेछन् कि हामी घर दैलो कार्यक्रममा जाँदै उहाँहरूको चाहिँ जनताको आम बुवा आमा दाजुभाइ दिदीबहिनीको एउटा मनसाय बुझ्दैन होइन। अब त छर्लङ्ग ऐना जस्तो देखिरहेको छ नि त। रवि लामिछानेज्यूको गल्ती भए त 3 महिनाको न्यायिक समिति एउटा चाहिँ छानबिन समितिले पनि प्रतिवेदन पेस गर्दै गर्दा सदनमा प्रस्तुत हुँदै गर्दा पनि रवि लामिछानेज्यूको कुनै पनि एउटा प्रमाण नभेटिएको र अनि त्यस पछाडि आएर करिबन 2 महिना हुन लागिसक्यो, 2 महिनामा पनि घुमाएको छ, घुमाएकै छ, घुमाउँदै पनि उनीहरूले केही पनि फेला पार्न नसक्नु होइन, गल्ती रहेछ भने त उहाँहरूले चाहिँ एउटा चाहिँ कानुनी कटघरामा उभ्याउनुहुन्थ्यो नि त, तर त्यो देख्नु भेटाएको छैन नि त।
त सहकारीको ब्याज तिर्नको लागि चेकमा चाहिँ रवि लामिछानेले चेक काटेको साइन भनेर त आयो नि मिडियामा।
चेक आयो त्यो चाहिँ त अब तथ्य त कहाँ कहाँ के छ त, त्यसको प्रमाण केही फेला पार्नु भएको छ हजुरहरूले? प्रमाण छैन नि त। एउटा के अरे प्रमाण बिना प्रमाणमै अब हुनसक्छ उहाँहरूका मिडियाहरू, उहाँहरू पक्षका मिडियाहरू छन्, अनेकौँ किसिमका छन्, त्यो अब कुनै मिडियामा एउटा प्रचारबाजी हुँदैमा त्यसको सत्य तथ्य त कसैले फेला पारेको छैन नि त, छ र?
हुन्छ, धन्यवाद।
हस्, thank you.
यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्षका उम्मेदवार रोजिना श्रेष्ठ हुनुहुन्छ। के छ अनि तपाईँलाई अहिले ठ्याक्कै यो चुनावी र्‍याली भनौँ अथवा घर दैलो कार्यक्रममा ठ्याक्कै भेटघाट भएको छ, के छ माहौल कस्तो पाउनु भएको छ? आज त तपाईँहरूको प्रचार प्रसारमा हिँडेका चालकमाथि पनि अपरिचित व्यक्तिहरूबाट इँटा प्रहार भएछ, कुटाइ खानु भएछ, के छ यो घटनालाई कसरी लिनुभएको छ, समग्र के भन्नुहुन्छ?
अब हाम्रो जुन हामी अहिले घर दैलो कार्यक्रम गरिरहेका छौँ त्यसपछि हामीलाई सबैजनाले साथ सहयोग हामीले पाएका छौँ र सकारात्मक प्रतिक्रियाहरू आइरहेको छ होइन। अब यो कुन समूहले आक्रमण गर्यो त्यो चाहिँ थाहा भएन, अब त्यो हामी अनुसन्धान गर्दैछौँ कसले गरेको, तर यसको चाहिँ घोर भर्त्सना गर्छौँ हामी, किनभने हामीले कुनै पनि अराजक तत्त्व नगर्दाखेरि पनि हामीमाथि चाहिँ आक्रमण गरिएको छ होइन। हाम्रो भाइहरू आफ्नै काममा हिँड्दाखेरि पनि उहाँहरूलाई आक्रमण गरिएको छ। आज उहाँहरूलाई गऱ्यो भोलि हामीलाई नै गर्न सक्छ, त्यही भएर यसको चाहिँ विशेष अनुसन्धानबाट चाहिँ हामी उ गर्नुपर्छ।
अब अहिलेको यो समग्र पछिल्लो घटनाक्रम जसरी देखिँदैछ, रवि लामिछानेलाई पनि आज कास्कीबाट काठमाडौँ ल्याउने घटना होइन, त्यो समाचार आइरहेछ। अर्कोतर्फ आजै फेरि तपाईँहरूका प्रचार प्रसारमा हिँडेका चालकमाथि पनि फेरि त्यो खालको आक्रमण, यो संजोग हो अथवा यसलाई कसरी लिनु भएको छ?
यो संजोग भन्दा एउटा संजोग पनि हो, तर यो चाहिँ पुरा पूर्व तयारी गरेरै गरे जस्तो लागिरहेको छ मलाई चाहिँ होइन, किनभने दुइटै काम एकैचोटि हुनु भनेको त्यो सायद संजोग भन्दा नि कुनै तयारीका साथै गरेको हो यो होइन। यो बारे चाहिँ हामी अनुसन्धान गर्छौँ।
वडा नम्बर 16मा तपाईँको एजेन्डा के के छ बताउनु त आज?
मेरो एजेन्डा मैले सबै हाम्रो जुन हामीले वडावासीले भोगिराखेको छ, वडामा वडा तहमा जुन समस्याहरू छ, मैले धेरै ठुलो एजेन्डा राखेको छैन। मैले गर्न सक्ने र जुन हाम्रो जनप्रतिनिधिले भोगिराखेको छ त्यही मात्र राखेको छु। अहिले चाहिँ म यति मात्र भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा छौँ र अहिले यहाँ जानकारी नै छ स्थानीय तहको उपनिर्वाचन आगामी मङ्सिर 16 गते भइरहेको छ र यहाँ पनि वडा अध्यक्षको लागि उपनिर्वाचन भइरहेको छ। तर आज राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचार प्रसारको क्रममा चाहिँ माछा पोखरीमा एउटा घटना घटेको छ, जुन सञ्चार माध्यममा आइ पनि सकेको छ कि त्यहाँनिर चालकलाई केही अज्ञात समूहहरू आएर, व्यक्तिहरू आएर चाहिँ त्यहाँ केही आक्रमणहरू गरे र चालक घाइते पनि भए, उनलाई अस्पताल पनि लग्यो। त्यसपछि एउटा जाहेरी दिनको लागि चाहिँ पुलिस प्रहरी चौकी पनि लग्यो भन्ने समाचार पनि आइसकेकै छ, यहाँलाई जानकारी नै छ। आखिर घटना के भएको थियो र त्यहाँनिर ती व्यक्तिहरूको पहिचान भयो कि भएन, प्रहरी चौकीमा जाँदा प्रहरीले के खालको प्रतिक्रियाहरू दिए, चालकको अवस्था के छ भन्ने विषयमा त्यहाँ सँगै रहनुभएका हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता शुभचिन्तकहरू यति बेला हामीसँग हुनुहुन्छ। उहाँहरूसँग हामी प्रतिक्रिया लिँदैछौँ। मैले सर्वप्रथम यहाँलाई कार्यक्रममा स्वागत गर्छु।
नमस्ते। जुन घटनाक्रमलाई तपाईँले अपडेट दिन चाहँदै हुनुहुन्छ, यही कुरामा यही विषयवस्तुलाई लिएर अगाडि बढ्दै गर्दाखेरि भर्खरै केही 1-1.5 घन्टा 2 घन्टा अगाडितिर 11:30 बजे 12 बजेको समयतिर माछा पोखरीमा चाहिँ हाम्रो चुनावी प्रचार प्रसार अभियानमा चलिरहेको भेहिकल जुन हाम्रो फ्लेक्ससहित, हाम्रो झन्डासहित र हाम्रो चालक दलसहित हाम्रो केही साथीहरूसहित अगाडि बढिरहेको गाडीमा चाहिँ हातपात भयो भन्ने कुरा हामीलाई पनि जानकारी आयो। हामी घर दैलो अभियान सकेर चाहिँ हाम्रो सचिवालयमा प्रि प्लान गर्दै थियौँ, केही बसिरहेको अवस्था, त्यो अवस्था भइसकेपछि त्यहाँ एकदमै चाँडो त्यहाँ पुग्ने कोसिस गरेँ म। त्यहाँ पुग्दै गर्दाखेरिको त्यहाँको सबैभन्दा पहिला हामीले यसलाई यो राजनीतिक प्रतिशोध हो भनेर पनि लिएनौँ। के रहेछ त ग्राउन्डमा, के भएको, वास्तविक घटना के भयो, कसले के गर्यो, हाम्रै भाइहरूले गल्ती भयो कि भन्ने हिसाबले हामी त्यहाँ पुग्दै गर्दाखेरि जुन माछा पोखरी अगाडिको गल्लीमा एसएस कलेजभन्दा केही अगाडि सानो घटना भयो। घटना घटिसके पछाडि दुईजना चालकबिच केही मिसअन्डरस्ट्यान्डिङ भयो, ततमम भयो अथवा गाडी ठोकियो भन्ने हिसाबले गाडी यही
गाडी यही होइन, कुटे खाने चालकले चलाउने गाडी चाहिँ यही होइन, पछाडिको
हो, गाडीमा कुनै पनि त्यस्तो क्षति नभएको, तर त्योभन्दा अगाडि चाहिँ उहाँहरूको दुईजना बिचको समन्वय भयो र एक अर्कामा सहमति भएर अगाडि बढ्दै गर्दाखेरि हाम्रो भाइलाई चाहिँ, गाडी चलाउने भाइलाई चाहिँ इँटा प्रहार भएको छ। इँटा प्रहार भएर उहाँको राइट आँखाको यो माथिपट्टि चाहिँ चोट छ, धेरै ठुलै चोट छ।
इँटाले नै चालकलाई प्रहार भयो,
सँगसँगै अगाडि ओठमा पनि चोट लागेपछि भाइ अलिकति अनकन्सियस लेभलमा ऊ बसिरहेको, डराएको, त्रासमा छ। ऊ चाहिँ चालक हो नि त होइन। हामीसँग हाम्रै टिमले नै सबै चालक त छैन हामीसँग। हामीले आज यो चुनावी प्रचार प्रसारमा भइरहेको कारणले गर्दाखेरि यो राजनीतिक प्रतिशोध हो या होइन, कोहीबाट परिचालित हुन् या होइनन् भन्ने कुरा चाहिँ इन्भेस्टिगेसनले जनाउँछ।
यकिन भएको छैन।
हामीले तत्कालै त्यहाँ पुगिसकेपछि जसको नेतृत्वमा बालाजुको डिएसपी साहबसँग हामीले समन्वय गऱ्यौँ। उहाँहरूको पनि उपस्थितिमा हामीले उहाँहरूसँग स्पष्ट धारणा राखेका छौँ। हामीलाई आजको राजनीतिक जुन अवस्थामा वडा नम्बर 16मा चुनावी अभियान छ, चुनावी अभियान चलेको छ, हामी घर दैलोमा छौँ र हामीले हाम्रो जुन चालक भाइ हुनुहुन्छ र हाम्रो जुन भेहिकल छ यसमा हातपात हुनु भनेको यसलाई दुइटै नजरबाट हेर्दै गर्दाखेरि हामीले मुखैमा यो हुँदै गर्दाखेरि हामीले चाहिँ यो संस्कार सिकेकै छैनौँ।
निर्वाचनको मुखैमा यो खालको अवस्था भयो।
हामीले हाम्रो टिमलाई र राष्ट्रिय स्वतन्त्र पार्टीको स्पष्ट धारणा के छ भने हामी कहीँ पनि यो खालको संस्कार सिकेर आएको छैनौँ र अरूबाट पनि यो भयो भन्ने हामी अपेक्षा गर्दैनौँ। तर यदि भएको हो भने यो लेभलको भोटको राजनीति हामी बिल्कुलै चाहँदैनौँ र हामीले यसको कानुनी कारबाही हुनुपर्छ। हाम्रो भाइलाई उपचार सँगसँगै यो कोबाट घटाइएको हो भने पनि यसको छानबिन हुनुपर्छ। हाम्रो भाइको जसले चालक भाइ हुनुहुन्थ्यो उहाँले इन्फर्मेसन दिँदै गर्दाखेरि उहाँ हुनुहुन्थ्यो, उहाँले जो उहाँको इन्फर्मेसन अनुसार जसले हातपात गर्यो उसलाई भगाइयो भन्ने हुँदै गर्दाखेरि हो या होइन, हामी एकतर्फै कुरा सुन्ने त सबै कुरा एभिडेन्ट हो भन्न त सक्दैनौँ। तर यदि भगाइएको हो, कोहीबाट परिचालित हो भने छानबिन हुनुपर्छ र उहाँहरूलाई पनि हामी यही म्यासेज दिन्छौँ।
यस्तो खालको राजनीति बन्द गर्नुपर्छ, यो संस्कार होइन, यो पुरानो त्यो।
अब चालकमाथि आक्रमण चाहिँ भएकै हो, इँटा प्रहार भयो टाउकोमा।
हामी भर्खरै जनमैत्री हस्पिटलमा गएर चालकलाई फर्स्ट एड के गर्ने कसो गर्ने भन्दाखेरि उहाँहरूले यसलाई आइस प्याड लगाउनु पर्छ भनेपछि आइस प्याड गर्ने सँगसँगै फर्स्ट एडको काम सकेर हामीले प्रहरीकै समन्वयमा प्रहरीकै भ्यानमा लगेर जनमैत्री हस्पिटल जुन अहिले कुन हेडलाइन समथिङ के हस्पिटल छ त्यो हस्पिटलबाट हामीले फेरि प्रहरी चौकीमा एउटा निवेदन जाहेर गरेको छौँ।
प्रहरी चौकीमा तपाईँ पनि जानुभएको थियो?
प्रहरी चौकीमा म गइनँ, तर समन्वय गर्दै हाम्रो टिम अगाडि बढेर एउटा जाहेरी दिएको छ र जसबाट हातपात भएको उहाँहरूलाई चाँडोभन्दा चाँडो यसको छानबिन हुनुपर्छ भन्ने हाम्रो माग।
प्रहरी चौकी चाहिँ को को गएको थियो?
प्रहरी चौकी अहिले हामीसँग यहाँ हुनुहुन्न, जो त्यहाँ जानुभएको थियो हाम्रो भाइहरू अहिले आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
आउँदै हुन्छ। अनि प्रहरीले चाहिँ के भनेको छ त? यसमा अनुसन्धान गर्ने भनेको छ अथवा सिसी क्यामेराहरू केही आक्रमणकारीको,
होइन, उहाँहरूले भन्नुभएको छ सिसिटिभी पनि हामी हेर्छौँ र हामीले जति सक्दो चाँडो अहिले 4-5 बजेभित्रमा हामी उहाँहरूलाई हाजिर गर्ने, हामी खोज्ने, हाम्रो टिमले आक्रमणकारीलाई यो कुराको छानबिन हुन्छ र हुनुपर्छ, वास्तविक कुरा ल्याउनुपर्छ आश्वासन दिनुभयो।
ए आक्रमणकारीलाई वास्तविक कुरा ल्याउने भनेर प्रहरीले त्यो खालको आश्वासन दियो।
र अब हामीले यसलाई राजनीतिक मुद्दा नै बनाउने भए हामी त्यही अगाडि बढ्थ्यौँ होला, हामीलाई त्यो लेभलको चाहना भएको भए, तर हाम्रो चाहना यस्तो छैन, हामी अराजक बाटो रोज्दैनौँ।
के छ अनि तपाईँले यो घटना कसरी लिनु भएको छ त? तपाईँ पनि चुनावी अभियानमै हिँडिरहनु भएको छ।
हजुर यो यसो पहिले हेर्दाखेरि अब त्यो इँटा हानेर तोडफोड गर्ने र घाउचोट लाउने हिसाब किताब हेर्दा चाहिँ यो कतैबाट चाहिँ परिचालित हो कि भने जस्तो चाहिँ मलाई लाग्छ आशंका। अब यसलाई चाहिँ नि प्रहरी प्रशासनले छानबिन गर्नुपर्छ, यसलाई चाहिँ पुष्टि गराउनुपर्छ। त मलाई आशंका चाहिँ किन लाग्यो भने इँटा प्रहार भयो नि त शरीरमा, इँटा प्रहार हुनु चोट लाग्नु भनेको चाहिँ अब गाडी पनि देखिएकै छ, राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा हालेको गाडी छँदैछ। अब त्यसैमा आएर नजिकै आएर चाहिँ इँटा प्रहार गर्नु अनि तोडफोडको चाहिँ नियत जस्तो बुझियो हामीले चाहिँ। अलिकति तरङ्ग
चालकमाथि नै आक्रमण, इँटा प्रहार,
चालकमाथि नै इँटा प्रहार भएर चाहिँ तपाईँको चोट लागेको छ यो दाहिनेपट्टि। अब त्यसमा मलाई चाहिँ आशंका लाग्छ यो तहस नहस बनाउन खोजिएको आशंका हो कि भने जस्तो। तर हामी चाहिँ त्यस्तो खालको कुनै पनि पार्टीले राजनीति गर्ने अधिकार छ, राजनीति गर्नुपर्छ, सबैले गर्ने हो। राजनीति भनेको विचारले हो, कुनै पनि चाहिँ नि तोडफोड गर्ने कुनै पनि नियत लिएर आउने राजनीति हुँदैन। राजनीति भनेको जनताको मन जितेर लिने राजनीति हुन्छ। अब त्यसमा मन जित्न सक्नु पर्यो र मन जितेर जान सक्नु पर्यो। हामी चाहिँ जनताको मन जितेर लिएर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी त्यत्तिकै उदय भएको होइन, हामीले जनताको मन जितेर र यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताको काम, जनताको इच्छा विपरीत काम गर्दैन भनेर आएका हौँ। जनताको इच्छा, जनताको चाहिँ नि आँट भरोसा लिएर जनतासँग बुझेर र जनताको इच्छा विपरीत यो पार्टीले काम गर्दैन। ल कसैलाई पनि
जस तपाईँले यो घटनाको भर्त्सना गर्नुहुन्छ र सत्य तथ्य आउनुपर्छ, अनुसन्धान हुनुपर्छ भनेर तपाईँको माग छ।
हजुर हुनुपर्छ, यसमा चाहिँ सत्य तथ्य हुनुपर्छ। हामी सही विचारको राजनीति लिएर हिँडेका हौँ, सही विचार हो। हामी चाहिँ विचारले राजनीति गरेका छौँ, दिमागले राजनीति गरेका छौँ। हामी कसैको चाहिँ नि लडाइँको राजनीति होइन हाम्रो। त्यो भएको हुनाले यसको चाहिँ नि छानबिन तुरुन्त होस् भन्ने राष्ट्रिय स्वतन्त्र पार्टी घोर भर्सना गर्छ। छानबिन हुनुपर्छ, सही तथ्य कुरो दुईटैलाई पीडित र त्यो चाहिँ नि तपाईँको पीडकलाई चाहिँ नि दुईटैलाई जोडेर सोधपुछ गरेर के कस्तो किसिमको घटना हो, हाम्रो प्रशासनले यो 16 नम्बरमा भएको घटनालाई तुरुन्त छानबिन होस् भन्ने माग गर्दछु।
तपाईँ माग गर्नुहुन्छ, जोरदार माग गर्नुहुन्छ।
जोरदार माग।
हुन्छ, धन्यवाद छ। मैले अलिकति यहाँ तपाईँसँग पनि कुरा गर्न खोजेँ। जस्तो आज जसरी चालकलाई चाहिँ इँटाले प्रहार गरियो र सत्य तथ्य आउनुपर्छ, घटना कसरी भयो भन्ने कुरा गर्दै तपाईँहरू प्रहरी चौकी पनि जानुभएको छ, अनुसन्धान गरिदिनुहोस् र जुन इँटा प्रहार गरे तिनीहरूलाई चाहिँ एउटा छानबिनको दायरामा ल्याउनुहोस्, नियन्त्रणमा लिनु पर्यो भनेर जसरी जानुभएको छ, यो घटनाले अब के हो थाहा छैन, आउला। त यो घटनाले जस्तो विगतमा तपाईँको जस्तो हुम्लामा यता त मधेसमा कता कता उम्मेदवारहरूलाई धम्की आयो अरे होइन, उम्मेदवारी नोमिनेसनै मनोनयन गर्नै चाहिँ गाह्रो भयो भनेर जुन तपाईँहरूले भन्दै हुन्थ्यो, कतै कतै यसले पुष्टि गरे हो।
होइन, अब सत्य तथ्य छानबिन हुनु पर्यो। यो अहिले नै यसले नै भन्ने हामीलाई अहिले आधिकारिक भइसकेको छैन, प्रहरी निकायमा गएको छ। अब छानबिन सत्य तथ्य होस्, दोषीलाई कडाभन्दा कडा कारबाही हुनु पर्यो। अहिले नै हामी यो पार्टीले गरौँ, यसले गरौँ, उसले गरौँ भन्नेमा छैनौँ। अब त्यो अज्ञात समूह भनेको छ, अब कसले हान्यो हामी पनि प्रत्यक्ष रूपले देखेका छैनौँ, त्यही नै हो।
भनेको सिसी क्यामेराहरू लगायत त्यहाँ के छ भनेर त्यो खोज्ने कार्य त भयो।
हजुर हजुर, त्यो खोज्न पर्यो, खोजेर कडाभन्दा कडा त्यो दोषीलाई कारवाही हुनु पर्यो, त्यही नै हो।
अब घटना के हो ठ्याक्कै भन्न त सकिएन होइन, कुन चाहिँ समूहले कसरी गर्यो।
हजुर, कसले गर्यो? हजुर
त विगतमा तपाईँहरूको उम्मेदवारलाई नोमिनेसन गर्न रोकियो होइन, धाक धम्की त्रास भयो भन्नुहुन्थ्यो,
हजुर, रोकियो। हजुर, अनि त्यसैले गर्दा अलिकति शङ्का लागेको छ, शङ्का चाहिँ छ। अब शङ्काको भरमा त अब कानुन पर्के भन्न मिलेन नि, त्यही त हो नि, होइन र?
भन्न मिलेन। भनेपछि अब प्रहरीले चाहिँ अनुसन्धान गरेर ठ्याक्कै
सत्य छानबिन गरेर दोषीलाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो, त्यही नै हो हाम्रो रास्वपाको मागै त्यही।
माग्दै छ।
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।